किरण सर आऊ।
हजुर।
ए
यो राहदानी पनि
अब होइन, यसमा
त्यो हात लिएर
ए साथी त्यो उ नगरिदिनुहोस् न है।
फोटो खींच लेना।
त्यो हात लिएर
यो जति हामीले डिस्प्ले गरेका छौँ त्यो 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 ऊ पेपर पाउनु भएन, पेपर पुगेन होला। म त्यो अनुसन्धान अलिकति त हामीलाई आइसकेको छ र पनि हामीले भनिसकेपछि आधिकारिक रूपमा बोल्नुपर्ने हुन्छ। सम्पूर्ण कुराहरू छ हामीसँग, तर अझै योभन्दा पछाडि हामी तपाईँलाई अपडेट पनि गराउँछौँ यो सम्बन्धमा।
अब अन्य मान्छे
त्यसपछि नै हामीले यो गरेको अवस्था पनि हो, स्वीकार गरिसकेको अवस्था। हाम्रो यो अहिले यो मात्रै चाहिँ यो 30-35वटा यहीँ छ छौँ, त्यो हेर्दाखेरि धेरै छ।
जिल्ला प्रशासन। ओ कमरेड अनि हात
नयाँ पत्रिकामा के त फोटो
अनलाइनमा फिचर आउँछ नि, रातो पार्टी भन्दा बढी आउँछ त हौ।
आउँछ नि, रातो पार्टीभन्दा बढी आउँछ त हौ।
अनलाइनमा फिचरै हुन्छ नि। केटा फोटो काफी भाइ।
सक्नुहुन्छ। 2063 साल र 2070 सालको तत्कालीन नागरिकता टोलीसँग सम्बन्धित कागजातहरू छन्। पछिल्लो समयमा जिल्ला प्रशासन कार्यालयमा सुशासन कायम गर्नको लागि गरिएको कडाइको कारणले जिल्ला प्रशासन कार्यालयभित्र यस्ता अनियमितता कामहरूलाई निस्तेज तुल्याइएको छ। त्यहाँ त्यस्तो कामहरू भएको होइन। यो काम बाहिर सङ्गठित रूपमा गर्ने गिरोहलाई जिल्ला प्रहरी कार्यालय, सङ्घीय प्रहरी कार्यालय, नेपाल प्रहरीको प्रयासबाट पक्रिन सफल भयो। म नेपाल प्रहरीलाई धन्यवाद पनि दिन चाहन्छु। र यसमा मुलुकी फौजदारी संहिता 2074 को लिखत कृत्य मुद्दा चल्ला, नागरिकतासँग सम्बन्धित कसुरको मुद्दा चल्ला र सङ्गठित अपराध, यसमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू समेतको संलग्नता रहेको र आर्थिक लाभ लिने काम भएको कारणले गर्दाखेरि विभिन्न मुद्दाहरू चल्ने अवस्था देखिन्छ। म आम धनुषावासी र नेपालका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने, झुटा प्रलोभनमा परेर कसैले नागरिकता लिनुहुन्छ भने यहाँहरू पनि कारबाहीको दायरामा पर्नुहुन्छ र खास गरेर भारतबाट आउने विदेशी दाजुभाइ दिदीबहिनीहरू र अन्य मुलुकका व्यक्तिहरूले पनि यसतर्फ सजगता निकाल्नुहोला। यहाँहरूले पनि त्यस किसिमको नागरिकता होल्ड गर्नुभएको छ र पासपोर्ट होल्ड गर्नुभएको छ भने यहाँहरू पनि कारबाहीको दायरामा पर्नुहुन्छ।
धनुषा जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 देवपुर रुपैठा बस्ने विद्यानन्द चौधरीको छोरा वर्ष 31को रोशन कुमार चौधरीले डेरा गरी बस्ने कोठामा विभिन्न व्यक्तिहरूको नक्कली नेपाली नागरिकता, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइँ सराईको प्रमाण बनाउने लगायतका अन्य कार्यहरू पनि गरेको छ भन्ने गोप्य सूचनाको आधारमा निज रोशन कुमार चौधरीको कोठा खानतलासी गर्दा निजको कोठामा विभिन्न व्यक्तिहरूको नामको नेपाली नागरिकता प्रमाणपत्र, सादा नाम नभरेको नेपाली नागरिकताहरूको प्रमाणपत्र, जिल्ला प्रशासन कार्यालयको धनुषाकै छाप, प्रशासकीय अधिकृतहरूको छाप, स्थानीय पञ्जिका अधिकारीको छाप, टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडा अध्यक्षको छाप, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराईको प्रमाणपत्रको ठेली, नागरिकता अनुसूचीको फारम ठेली, नेपाली नागरिकता प्रमाणपत्रमा टाँस हुने होलोग्राम, नगद रु 1,53,000, नागरिकता विवरणको ठेली र मोबाइल थान एक समेत बरामद गरी मान्छे समेत हामीले पक्राउ गरेका छौँ। र यो मानिस समेतलाई सम्मानित धनुषा जिल्ला अदालतबाट सरकारी दस्तखत छाप कृत्य र नागरिकता मुद्दामा म्याद थप गरी अनुसन्धान समेत गरिरहेको छ। र यिनीहरूको बारेमा अन्यको बारेमा भन्नुपर्दा एउटा जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 देउरी रुपैठा बस्ने वर्ष 31को रोशन कुमार चौधरी, ऐजन जिल्ला औरही गाउँपालिका वार्ड नम्बर 5 बस्ने औरही गाउँपालिका वडा सदस्य वर्ष गाउँपालिकाको वर्ष 49को गङ्गा शाह, जिल्ला रौतहट दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 4 घर भई हाल जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने हेमन्त कुमार पाण्डे र जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने राम स्वार्थ मण्डलको छोरा जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यालय सहयोगी पदमा कार्यरत रहेको वर्ष 42को महावीर मण्डल समेतलाई हामीले समातेर।